This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य, भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
साले, तँलाई यहाँ नआइज भनेको नि मैले, नआइज भन्दा भन्दै पनि आएर मरिस् होइन? धन्न वडा अध्यक्षज्यूले भन्नुभयो र ती बासुहरू यहाँबाट बन्छे, नत्र भने तैँले गर्दा मेरो सबै पोल खुल्थ्यो।
अनि आमा बोलिन रे, कसरी बोलौँ म तँसित? मैले कत्रा सपना देखेको थिएँ तेरो लागि।
ए बा पनि, तपाईँकी छोरी सानी छैन के, ठुली भइसकी। गाउँका मान्छेसँग भेट्दा कसरी बोल्ने भन्ने कुरा मलाई थाहा छ। त्यति संस्कार चाहिँ तपाईँहरूले दिनुभएको छ है।
यति राति भए पनि तिम्रो बाबालाई यो गाउँमा कसले के गर्न सक्छ र? कसैले केही पनि गर्न सक्दैन। प्रधान हो प्रधान, कान्छा प्रधान। तिमीले यो कुरा बिर्स्यौ कि क्या हो? गाउँमा तिमी अहिले नयाँ छौ, गाउँलेहरूले तिमीलाई भड्काउन सक्छन्, फकाउन सक्छन्, उचाल्न सक्छन्, मेरो विरुद्धमा बोल्न लाउन सक्छन्। मेरो विरुद्धमा बोल्न लाउँदा तिमी फ्याट्ट बोल्यौ भने हाम्रो प्रधान खानदान कस्तो थिए भन्ने कुरा त मेरो दाजुबाटै तिमीले थाहा पाइसकेका छौ।
काका, तपाईँ अहिले गाउँ त चटक्कै माया मारेर जानुभएको थियो है। यतिका वर्षपछि भए पनि गाउँ चाहिँ फर्किनु भयो, खुसी लाग्यो।
हो नि बाबु, गाउँ छोडेर गएको ठ्याक्कै 20 वर्ष नाघेछ। त्यसरी चटक्कै माया मारेर गएको पनि होइन। अब केटाकेटीले लिएर आफू जन्मिएको हुर्केको ठाउँ यिनीहरूलाई पनि देखाउँ, यिनीहरू पनि यहीँ जन्मिएका भनेर मनमा नआएको पनि होइन। तर के गर्नु, आउने परिस्थिति नै मिलेन। अब सहरमा बिहान बेलुका काम गरौँ, हातमुख जोड्नलाई मात्रै ठिक्क। त्यही भएर बाबु म त दिक्क लाएर गाउँै जाउँ भनेर भने। अब सुहानी छोराछोरीहरूले म गाउँमा आएर बस्ने कुरामा अलिकति मेसो नै मिलाएनन्। म त जान्छु भनेर भने। अनि छोरीलाई भने जाउँ त बा जाउँ, त्यसो भए गाउँमै गएर बसौँ भने। यी पानी लिएर आयो छोरी।
हजुर बा।
यिनैले साथ दिन्, मैले त यिनैलाई च्यापेर गाउँ फर्केँ बाबु। अब जान्न, म गाउँमै बस्छु।
ए, अनि के हो नि यिनको नाम?
गौरी। यति सानी पिउसी लिएर गएको, एक्ली भइन्, गाउँ फर्काएर लिएर आएँ मैले त। छोरी, अब यत्रो वर्ष पछाडि बासु बाबुसँग भेट भएको, यसो चिया खाजाको व्यवस्था गर नि त।
काका, पर्दैन पर्दैन, म भर्खरै खाएर आएको, किन दुःख गर्नु पर्यो, पछि खाउँला नि।
त्यसो भनेर कहाँ हुन्छ र बासु बाबु, यत्रो वर्ष पछाडि भेट भएको छ, अब मेरो घरमा आएको छौ, चिया खाजा त खानु पर्यो नि।
पछि खाउँला के काका, अहिले बरु बसेर गफ गरौँ न।
होइन होइन बासु बाबु, त्यसो भनेर कहाँ हुन्छ र, केही न केही त खानु पऱ्यो नि।
भयो के काका, कर नगर्नु न। मलाई त आमाले तपाईँहरू आउनु भएको छ भन्ने थाहा पाएर दौडेर आएको म त तपाईँलाई भेट्नलाई। अनि काका, यतिका वर्षपछि गाउँ आउनुभयो, गाउँ कस्तो लाग्यो? पहिला जस्तै रहेछ कि फरक भएर रहेछ?
गाउँमा त धेरै परिवर्तन भएछ नि बासु बाबु। अब उति बेला जेठा प्रधानको टोकासो सहन नसकेर सहर गएको, सहरमा के बस्नु, अब जेठा प्रधान छैनन्, गाउँमा जाउँ त भन्न आएको। ती कान्छा प्रधान त तिनका बाउ नै भएर पो निस्किया रहेछन् त।
यस्तै हो काका यो गाउँको हालत। प्रधान खानदानहरूको दबदबा जहिले पनि बढिरहेको छ। काका, ती प्रधानसँग अब त्यति डराएर चाहिँ बस्नु हुँदैन है, विचार गर्नुहोस्।
अब विचार गर्नुहोस् भन्दा के गर्नु बासु बाबु, अब यिनकै दाई जेठा प्रधानको कारणले गर्दाखेरि मैले त्यति बेला गाउँ छोडेर गएको। अब सहरमा केही गर्न सकिएन, गाउँमै गएर गर्छु बस्छु त्यही भनेर आएको। अब यिनको तालमाल देख्दा पनि खोइ मैले त के गर्न सक्छु जस्तो लागेन। हुङ्कार उस्तै छ, दाईको भन्दा बढ्ता।
काका, तपाईँ गाउँ छिर्दा पनि डराइ डराइ छिर्नु भएको छ क्या हो? अब डराउनु पर्दैन। ती कान्छा प्रधानका मात्रै मान्छे छैनन् यो गाउँमा, हाम्रा पनि मान्छे छन्, हामीलाई पनि मान्ने मान्छे छन् कि काका।
डराउनु त म कहाँ डराएको र, म डराएको छैन। अब खोइ तिमी यसो भन्छौ, त्यो कान्छा प्रधानको यसो तालमाल बुझ्दा त उनको दबदबा अझै बढिरहेको जस्तो पो देख्छु त म त। तर पनि केही छैन बासु बाबु, अब तिमीहरूले मलाई साथ दिन्छौ भने मेरो पनि साथ तिमीहरूलाई छँदैछ नि, ढुक्क हो न। बासु बाबु, अब यो मेरो छोरी पनि यो गाउँको लागि नयाँ छ, गाउँको वातावरण यसलाई केही थाहा छैन, आफू पनि धेरै वर्ष पछाडि आइरहेछ। यसो के पर्छ कसो पर्छ सरसह गरेर चाहिँ आएर यसो सरसल्लाह दिँदै गरौँ ल।
भइहाल्छ नि काका, अहिले म लाग्छु, केही पऱ्यो भने मलाई सम्झिनु होला नि। ल गौरी, अहिले लागेँ है त।
बिचरा बासु बाबु, यो बासुले सानैदेखि बाउको माया पाउन सकेन।
किन र बा? बासु दाईको बुवा हुनुहुन्न र?
यिनी सानै छँदा यिनका बाउले घराइसी समस्याले गर्दा घर छोडेर हिँडेका, अहिलेसम्म फिर्ता आएका रहेछन्। यिनकी आमा मैनाले यिनलाई धेरै दुःख गरेर हुर्काइन्। खै यिनका बाउ मरेको बाँचेको अहिलेसम्म अत्तो पत्तो छैन रे। अब कसै कसैले चाहिँ इन्डियाको त्यो हिमाचल प्रदेशतिर देखेका थियौँ भन्थे रे। सबैको आफआफ्नै पीडा छ छोरी यो गाउँमा। भाबिको लेखान्त हो छोरी, कसको भाग्यमा भावीले के लेखेको हुन्छ कसैलाई थाहा हुँदैन। हुन्छ छोरी, म यसो गाउँघरतिर पनि डुलेर आउँछु, अनि जग्गा जमिन के भयो कसो भयो त्यत्रो दिन म छोडेर हिँडेको हेरेर आउँछु। ल खाना पकाउँदै गर।
ल ल बा, छिट्टै आउनु है।
ल हुन्छ नानी, हुन्छ ल।
प्रधानज्यू, ए प्रधानज्यू, कता हुनुहुन्छ?
त मेरो घरमा किन आइस? तै होइन अस्ति मलाई बाटोमा भेटेर नाना थरी भन्ने, अहिले कुन मुख लिएर यहाँ आइस? बाबा, यो मान्छेलाई यहाँबाट निकालिहाल्नुहोस् त। यही मान्छे हो अस्ति मलाई बाटोमा भेटेर नाना थरी भन्ने।
छोरी, यसलाई मैले हिजै गाली गरिसकेको छु, अब तिमीलाई यसले केही पनि भन्दैन। है, मेरो छोरीसँग माफी माग, कहाँ समातेर माफी माग।
निशा, यहाँभन्दा अगाडि मैले जे जस्तो गल्ती गरेँ त्यसको लागि मलाई माफ गरिदेऊ न है। I am sorry Nisha. अबदेखि म केही गल्ती गर्दिनँ।
छोरी, अब मान्छेबाट गल्ती हुनु त एक किसिमले स्वाभाविकै हो नि, भगवान्बाट त गल्ती हुन्छ भन्थे। अब यसले एकचोटि गल्ती गर्यो, छोडिदियो। गल्ती गर्दिनँ भनिसक्यो, फेरि तिम्रै अगाडि कान्छा मातेर माफी मागिसकेको छ। यहाँ सुन छोरी, यो हाम्रै मान्छे हो, कुरा बुझ न।
ल ल, एकचोटिको लागि मैले माफ गरिदिएँ, तर आइन्दा तैँले यस्तो गल्ती दोहोऱ्याइस् भने तँलाई मैले बाँकी छोड्ने छैन।
है, के भन्न आएको थिइस् भन्।
सुन्नुहोस् कान्छा प्रधानज्यू, ल कुरा यही हो प्रधानज्यू।
ए भनेपछि त्यो बासुले पनि सारा गाउँका मान्छेलाई भन्न लागिसक्यो होइन त? साला त्यसको आमा त्यो मैना छैन मैना, त्यसले मसँग जुहारी खेल्न खोज्छे। त्यसले पनि त्यसो गर्यो भनेपछि त उपचार त हामीले गर्नै पर्यो। लैजाउँ मसँग।
कहाँ जाने प्रधानज्यू?
तेरो बाउ यहाँ कान्छा प्रधानले भनेपछि खुर्की हिँड्न।
हुन्छ प्रधानज्यू।
साला प्रधानले मलाई कहाँ ल्याएर फसायो, उस्ताको घरमा बस्नु पर्यो। मन्जु, हेलो
बुढा तपाईँ कहाँ हो के?
मन्जु, म यी गाउँमै छु।
यहाँ बच्चा बिरामी छ, तपाईँ छिटो आउनु पर्यो, म एक्लै भएँ।
नआत्तिउ, म केही दिनमा आइहाल्छु। अहिले फोन राख, म बिजी छु है।
ल ल।
ए वडा अध्यक्ष, वडा अध्यक्षज्यू, हेर्नु छिटो।
हजुर। किन ठुल्ठुलो बोलाएको? चुप लागेर बस्न सकिन्न?
के भनिस् रे?
के गरे, के गरे यो?
चुप।
दायाँ बायाँ गर्ने नै। चुप।
मभन्दा एक शब्द बोलिस् भने नि यहीँ सिद्धाइदिन्छु तँलाई।
के भयो, के भयो वडा अध्यक्षज्यू, के भयो?
प्रधान प्रधान
अध्यक्षजी, तपाईँले यस्तो हालत कसले गरायो? प्रधानजीलाई फोन गर्ने? हेलो प्रधानजी, यहाँ अध्यक्षजी घरमा छिट्टो आउनु पर्यो। बस्नुहोस्, नआत्तिनुहोस्, म प्रधानजीलाई बोलाएको छु, आउँदै हुनुहुन्छ, बाटामा आउँदै हुनुहुन्छ।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel, telecommunication partner Ncell, digital partner Highlights Nepal.
ए तपाईँलाई यस्तो हरकत गर्ने को हो त्यो?
त्यो नवीन भन्ने डाँकाले।
अन्तिममा आएर त्यो साला नवीनले हामीलाई धोका दिएर भागेको होला होइन? तपाईँ चिन्ता नगर्नुहोस् वडा अध्यक्षज्यू, त्यो जहाँ भाग्दैछ नि भाग्दा भाग्दै त्यसलाई बाटैमा हामी समात्नेछौँ। एकछिन पर्खनुहोस्। के हलो भन्छस् ए रमेश? त्यो साले नवीनले हामीलाई धोका दिएर यतर उतर सबै के के जाति गरेर तनाव दिएर चाहिँ त्यहाँबाट भागेछ। त्यसलाई बाटैमा समात, हामी तुरुन्तै त्यहाँ आउँछौँ, बुझिस्? ल फोन राख।
हस् काका हस्। चाहिँ गएछ त त्यो।
अहिले भाग्थे जाउँ न। ल तिमी हिँड, तपाईँ धन्दा नमानिकन यहाँ बस्नुहोस्, जाउँ।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भन्ने भरोसा दिलायो साथीले, दिलायो साथीले।
साले तँलाई मैले वडा अध्यक्ष कहाँ त्यस्तो राम्रोसँग बस्ने व्यवस्था मिलाउँदा मिलाउँदै पनि आखिरमा भागेरै छोडिस् होइन? गाउँमा अवस्था राम्रो भएपछि सहर पठाइदिन्छु त भनेकै थिएँ, त्यति भन्दा भन्दै मेरो इज्जत फाल्नलाई त भागेरै छोडिस् होइन?
त्यस्तो होइन प्रधानज्यू, मेरो आफ्नै समस्या छ। म जसरी भए पनि सहर जानुपर्छ। मेरो वहाँ सहरमा छोरा बिरामी छ।
तँलाई बहाना बनाउन पनि कति आउँदो रहेछ है। प्रधानज्यूलाई कति गाह्रो भयो तँलाई थाहा छ? अझ प्रधानज्यूलाई नै छक्क्याएर हिँड्न खोज्दो रहेछ।
म यो गाउँबाट गएपछि तपाईँहरूले केही पनि तनाव हुँदैन। म आफै जान लागेको छु त, किन मेरो पछि लाग्नु भएको छ तपाईँहरू?
साले के भनिस् रे? म सालेको पछाडि यो कान्छा प्रधान लागेको होइन। यो कान्छा प्रधानको यो गाउँमा कति इज्जत मान प्रतिष्ठा छ भन्ने कुरो त तँलाई त थाहै छ। तेरो कारणले मेरो जीवन सङ्कटमा परेको छ, कुरा बुझिस्? अझ तनाव दिन्न भन्छस्। यदि त्यो ठाउँमा वडा अध्यक्ष थिएनन् भने मलाई कति गाह्रो हुन्थ्यो, तैँले सोचेको छस्? यो सबै कुरा मेरो छोरीले थाहा पायो भने बाउ छोरीमा के हुन्छ? सबै कुरो तँलाई थाहा छ त। त्यो हुँदा हुँदा पनि मलाई यहाँ छोडेर जान खोज्ने साले। त्यहाँ माथि त्यो लक्ष्मी र बासुको खलाक हात जोडेर मेरो पछि लागेछन्।
यसलाई त के नै फरक पर्छ र? यदि यो काम तपाईँले गरेको हो भन्ने थाहा भयो भने सारा गाउँलेको अगाडि हजुरको इज्जत जान्छ। इज्जत त जान्छ जान्छ, यही कारणले प्रहरीको खोरमा समेत पुग्न सक्ने हुनसक्छ। अझ भन्छ सजिलो हुन्छ म गएपछि, केही तनाव हुँदैन भनेर। यदि हामी बाहेक प्रधानज्यूका दुश्मनहरूले तँलाई देखेर प्रहरीकोमा खबर गरे भने त्यति बेला त मुख खोल्छस् खोल्छस्, त्यसपछि इज्जत कसको जान्छ? प्रधानज्यूको जाँदैन?
हेर्नुहोस् प्रधानज्यू, मलाई जसरी भए नि सहर जानु छ, मलाई छोडिदिनुहोस्। साँच्ची म यो गाउँमा कहिले यहाँ नफर्केर।
गर्छ।
जान्छु भन्दैमा कहाँ त्यति सजिलो हुन्छ? यदि तँलाई कसैले देख्यो भने के हुन्छ? तँलाई सजाय दिने भनेर मैले र वडा अध्यक्ष मिलेर भनेका थियौँ। भन्न यो कुरामा मेरो छोरी र बासुले विश्वास गरे। अब मेरा ती सुनिल रमेशहरू त मेरै केटा थिए, त्यही भएर उनीहरूले कतै भन्न पाएनन्। यदि छरपष्ट भइदिएको भए मेरो हालत के हुन्थ्यो सोचेछस्?
प्रधानज्यू, यसलाई सहर जान दिउँ। यसलाई यहीँ राख्यो भने त हामीमाथि झन् समस्यामाथि समस्या नै आइपर्न सक्छ। हातको कुनै पनि औँलामा क्यान्सर भयो भने यसलाई उपचार गर्ने होइन प्रधानज्यू, काटेर फालिदिनै राम्रो हुन्छ। कुरा बुझ्नुभयो नि?
यहाँ सुन, तँलाई म अब छोडिदिन्छु। सहर जानुपर्छ कि कहाँ जानुपर्छ जा। अब आइन्दा तेरो यो थोपडा गाउँमा देखेँ भने नि सहर यो गाउँमा होइन, यो संसारबाटै बिदा गरिदिन्छु, बुझिस्?
बुझेँ हजुर, बुझेँ। अहिले मलाई जानिदिनुहोस्। म यो गाउँमा कहिले पनि फर्केर आउँदिनँ र यो हजुरले भनेको कुरा कसैलाई पनि भन्दिनँ म।
जा जा जा, तँ जस्तो डढिया बुङ्गोहरू यो गाउँमा बसेर काम छैन, जा।
अब आइन्दा यो गाउँमा अनुहार नदेखाउनु, मैले भनिदिएको छु नि, बुझिस्?
जा भनेको सुन्नुहोस् प्रधानज्यूले।
केटा, यहाँ हामीलाई कसैले त देखाएको छैन नि।
देखा छैन हजुर, कोही कसैले देखेको छैन। हजुर पनि यत्तिकै डराउनुहुन्छ, हामी छौँ नि तपाईँको साथमा।
त्यही त भने प्रधानज्यू, हामी भइसकेपछि यहाँ कसले के नै गर्न सक्ने हो र? हेरिहाल्छौँ नि हामी।
ल ठिक छ, तसँग ल तँलाई नि पैसा दिइसके के आउँछ भन्छस् मरा, कहिले काहीँ त तैँले राम्रो काम गर्दो रहेछस्। ल जा, ल
ल खाइस जा।
ढुक्कै हुनु न प्रधानज्यू, यस्ता चलेहरूलाई म समाइहाल्छु नि।
ल ल जा जा।
प्रधानसँग नबोल है।
प्रधानज्यू यो नदिएको भए हुन्थ्यो, तर
के भयो? तेरी चुप लाएर राख न राख। तिमीहरू दुइटाले मेरो सेवा गरेपछि मैले ढेवा दिनु परेन? मेवा के मेवा?
हजुरको जय जय होस् प्रधानज्यू, हजुरको जय जय।
ल ल भयो भयो, नढोक्या भए हुन्थ्यो। ल भयो भयो भयो। यहाँ सुन केटा हो, यो सुनिललाई पनि राम्रोसँग सम्झाउनु, यो कान्छा प्रधानको सेवा गरेपछि फाइदै फाइदा हुन्छ भनेर।
त्यो कुराको त चिन्तै नलिनुहोस् न प्रधानज्यू, सुनिल हाम्रै मान्छे हो, सधैँ हजुरको मात्रै कुरा गरिरहेको छ।
तिमीहरू दुइटाले ठिक भन्यो। ल हिँड, गाउँमा को को आए, कस्ता कस्ता आए नजर लगाउँ, हिँड।
जाउँ।
काकी,
हजुर,
हाम्रो बा यहाँ आउनुभएको छ हो।
हुनुहुन्न नानी, यहाँ आउनु भएको छैन। कता जानुभएछ त? यसो कतै पसलतिर वा खेतबारीतिर जानुभयो कि?
खोइ। ल हुन्छ त काकी, म जान्छु।
ए नानी सुन त,
हजुर।
अब तिमी नयाँ मान्छे एक्लै के जान्छौ त? पख एकछिन।
हस्।
ए बासु, त त्यो बहिनीसित यसो गइदे त कतातिर। अब तिनको लागि यहाँ नयाँ ठाउँ, केही अप्ठ्यारो पर्ला, हराउलिन् फेरि। जा गइदे जा।
जानु र आमा?
जा न, मैले भनेपछि जा। अप्ठ्यारो परेमा त सहयोग गर्नु पर्यो नि। ल जा जा। हुन्छ चाँडै है।
कस्तो थकाइ लाग्यो,
गाह्रो भयो, अब बस्नु नि त एकछिन।
हिँड्दा हिँड्दै पुरै गलिसक्यो।
अब सहरको मान्छे गाउँघरमा त अलिक गाह्रो त भइहाल्छ। साथी काका चाहिँ कहाँ जानुभयो होला त?
खै कहाँ जानुभयो?
गौरी, तिमी त सहरमा हुर्केकी मान्छे, यो गाउँ घर अनि यहाँका मान्छेहरू कस्तो लाग्यो त? तिम्रो यो गाउँमा मन बस्छ त?
म हुर्के बढेको सहरमा भए पनि म जन्मेको यही गाउँ हो र आफू जन्मेको गाउँ प्यारो नलाग्ने त कुरै भएन नि। र यो गाउँका मान्छे कस्ता छन् भन्ने कुरा। भर्खर त गाउँ आएको छु, बिस्तारै थाहा होला नि गाउँका मान्छेहरू कस्ता छन् भन्ने कुरा। तर बाले भनेअनुसार त्यो कान्छा प्रधान भन्ने व्यक्ति अलि फटा अपराधी छन् भन्ने कुरा सुन्थे र यो गाउँमा उनकै शासन चल्छ अरे। साँच्ची हो बासु सर?
अब तिमीलाई के भनौँ गौरी, यो कान्छा प्रधानको रूप पनि दुई थरीको छ। आफूलाई समस्या परेको बेला सबै गाउँलेसँग मिले जस्तो गर्छन्, अरूलाई समस्या परेको बेला वनको राजा जस्तो भन्छन्। यिनको रूप पनि बुझि नसक्नु छ। भर्खर त गाउँ आएकी छु, बिस्तारै थाहा पाइहाल्छौ नि। अँ साँच्ची, अब तिमी यही गाउँमा बस्छौ कि सहर जान्छौ त?
अब त जस्तो सुकै दुःख परे पनि यही गाउँमा बस्ने हो र यही गाउँमा परिश्रम गर्ने हो। सहरको हावापानीबाट दिक्क भएर त हामी गाउँ फर्केको हो। अँ साँच्ची, तपाईँको घरमा तपाईँको आमा र तपाईँ मात्र हो कि अरू कोही पनि हुनुहुन्छ?
अब तिमीलाई के भन्नु, म पेटमै हुँदाखेरि बुवाले घर परिवार छोडेर जानुभएको रहेछ। आमाले धेरै दुःख गरेर मलाई हुर्काउनु भएको रे। अब आमाको दुःखलाई हेर्न नसकेर मैले पनि सानै उमेरमा आमालाई सुख होला भनेर एउटी केटीसँग लभ गरेर बिहे गरेँ। तर पछि चाहिँ त्यो केटी पनि पल्लो गाउँको लाउरेसँग मलाई धोका दिएर गई। यो माया प्रेम भन्ने कुरा पनि यस्तै रहेछ। मलाई त विश्वासै लाग्न छोड्यो। आफूले माया गरेको केटीले त छोडेर गई। अहिले घरमा चाहिँ आमाले एउटी सारा बिन केटीलाई लिएर आउनुभएको छ, नत्र भने आमा र म मात्रै हो घरमा त। यस्तै रहेछ जीवनको यात्रा। हामीले जिन्दगीमा के गर्न खोज्छौँ तर के भइदिन्छ। नयाँ काम गर्न खोज्छौँ, त्यही पुरानो ठाउँमा आइदिन्छ। सोचेको जस्तो कहाँ हुँदो रहेछ र गौरी?
यस्तै छ बासु सर जिन्दगीको यात्रा। सोचेको जस्तै सरल र सहज भइदिएको भए किन मान्छेलाई पिर चिन्ता हुन्छ? सबैको घर घरमा आआफ्नो पिर चिन्ता हुँदो रहेछ। म त सोच्थेँ मेरो घरमा मात्रै पिर चिन्ता छ भनेर। अनि भाउजूले छोडेर जानुभयो भन्दैमा तपाईँ अब जिन्दगीभर बिहे नै नगरी बस्ने हो कि क्या हो?
मलाई त यी सब कुरा भइसकेपछि बिहे गर्ने त मनै मरेर गइसक्यो। आफूले माया गरेको श्रीमती छोडेर गई भनेपछि अब पछि आउने के नै पर्छ। आमाले त सधैँ भन्नुहुन्छ, एउटीले छोडेर गई भन्दैमा यसरी एक्लो जीवन कटाउने होइन भनेर। अहिले पो म छु, तँलाई सजिलो भएको छ। म नहुँदाखेरि तेरो के हालत हुन्छ भनेर आमाले बारम्बार भन्नुहुन्छ। तर खै यत्रो घटना भइसकेपछि मेरो त मनै मरेर गइसक्यो।
यसरी जिन्दगीमा उतार चढाव आयो भन्दैमा डराएर पछि हट्नु पनि त भएन नि बासु सर। काकीले भनेको कुरा पनि एकदमै सही हो। अहिले पो काकी हुनुहुन्छ, पछि काकीको सेकपछि तपाईँको जिन्दगी लामो छ, कसरी कटाउनुहुन्छ भन्नु त? यो विषयमा केही सोच्नु भएको छ? म त हेर्नु घरमा बा आमाको पीडा भोगेर आएको मान्छे हो। बाले सहरमा नबसौँ, गाउँ फर्क्यौँ, सहरी दुनियाँमा बाँच्न सकिन्न भनेर आमालाई कतिचोटि सम्झाउनु भयो, तर आमा र दाइले कहिले पनि बाको कुरा सुन्नु भएन। बाको कुरा नसुनेपछि बाउ छोरी भएर गाउँ फर्केका हौँ। हजुर त पढे लेखेको मास्टर जस्तो मान्छे हुनुहुँदो रहेछ, अनि हजुरले आफ्नो जिन्दगीको बारेमा सोच्नु पर्दैन? फेरि सानो मान्छे ठुलो कुरा गरी भनेर चाहिँ नभन्नु नि।
म त्यति अबुझ पनि कहाँ छु र गौरी, मैले पनि जिन्दगीको बारेमा कहाँ नसोचेको होला। मैले सोचे जस्तो पनि कहाँ हुँदो रहेछ र। त्यही पनि हेरौँ, जिन्दगीमा आफूले मनले खाएको जस्तो कुनै केटी भेटियो भने विचार गर्नु पर्ला।
केटी हराएकी छिरो भेटिनलाई तपाईँ पनि मास्टर जस्तो मान्छे भएर केटाकेटी जस्तो कुरा गर्नुहुन्छ। अँ साँच्ची, हामी त बालाई खोज्न पो हिँडेका हौँ त, कहाँ यहाँ कुरै कुरामा अल्मलिएर बस्यौँ, जाउँ हिँड्नु।
त्यही त भने है, काकालाई खोज्न हिँडेको मान्छे यहाँ पो अल्मल्यो। हिँड जाउँ, काम कुरो एकातिर कुम्लो पुगे तिमीतिर भन्छ, त्यस्तै भयो।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
पानी नि कस्तो चिसो आएको त, हो छोइसक्नु छैन, हातै कटक्क काट्छ पानीले।
आमा, घाँस काट्न जाउँ भनेको डोकै छैन। अस्तिको दिदीले डोको लानु भएको थियो, ल्याइदिनु भएकै छैन।
हो त नि है, त्यो भुन्डीले डोको लिएर गयो। गाउँलेको कामै त्यही होइन, सामान माग्न आयो, काम चलायो, अनि फिर्ता चाहिँ नल्याइदिने, काम सकेर ल्याइदिन्छु भने के त्यही दिने। हेर त कस्तो फटा मान्छे रहेछ। हुन त त्यो भुन्टी यहाँ के डोको माग्न आएको त्यो बहाना मात्रै हो, त्यो काम गरेर खाने मान्छे नै होइन। कसका घरमा के गरेका छन्, कसका घरमा के पाक्यो, कसका छोरी बुहारी कता गए, कसका घरमा झै झगडा छ, त्यो खालि त्यो बिरालो जस्तो च्याउ बुन्न आएको क्या। ल्याइदिनु पर्दैन सामान, अचम्म लाग्छ यस्ता मान्छेसँग त सधैँ होसियार हुनु। अब तिमी पनि एक्लै किन जान्छौ त घाँस काट्न? बासु आओस्, बासु आएपछि दुईजना जाओ, छिटो छिटो गरेर भारी पुर्याएर ल्याऊ। के गर्नु अब, एक्लै जङ्गलको छेउछाउ जाने जमाना पनि छैन।
जनावर आउला भन्न डर, त्यहाँमाथि नियत बिग्रेका मान्छेहरूको पनि अनेक थरीका सोच हुन्छन्, मलाई पिर हुन्छ। बासु आइसक्यो हुन्न।
होइन आमा, घरमा हामी हुँदा हुँदै उहाँलाई के घाँस काट्न लगाउनु, घाँस त म आफै काटेर ल्याइहाल्छु नि। अँ साँच्ची, भित्र रोटी तरकारी बनाएर राखेकी छु, तातातै रोटी खानु है।
काम भन्ने कुरा जसले भ्याउँछ त्यसले गर्दा हुन्छ। बासुले गर्नुहुन्न, तपाईँले गर्नुहुन्न, मैले गर्नुहुन्छ, त्यस्ता कुरा हुँदैन। जो फुर्सद छ त्यसले गर्नुपर्छ, काम सानो हुँदैन। अनि सुन त यमुना, बाटोमा हिँड्दा काम गर्न जाँदा होस पुर्याउनु है। कसैले केही भन्लान् सोध्लान्, कसैसँग बोलिरहन अनावश्यक कुराको जवाफ दिइरहनु जरुरी छैन। आफ्नो काम गर्ने, सुरु सुरु आफ्नो घर आउने।
हुन्छ आमा, मैले जानी जानी कसैको केही बिगारिदिएको जस्तो लाग्दैन, मलाई कसले के भन्ला र?
तिमीलाई गाउँले बानी थाहा नै छैन नानी। गाउँलेहरूले एउटा कुरो पायो भने तिल जत्रो कुरालाई पहाड बनाउँछन्। अर्का कुरा ओहो कति सोधीखोजी गर्न मन लाग्छ, चाप्लुसी गर्न मन लाग्छ तिनीहरूलाई, अनि उडायो। तसर्थ जसुकैले जेसुकै भनोस्, हामीले कसैको केही घाइदिएको छैन। आफ्नो काम गर्ने, चुप्पो लाएर हिँड्ने, तिनका अनावश्यक प्रश्नको जवाफ दिएर तिनका कुरा सुनेर नबस्नु, यही उत्तम हुन्छ। सुन न, त्यहाँ भित्र एउटा नचला नयाँ डोको पनि छ, त्यो मागेर आएर हैरान गर्छन् भनेर त्यो डोकै निकालेको छैन, त्यही लिएर जानु अनि ल्याएर राखिहाल्नु।
हुन्छ आमा।
जो त्यो कुना छ हेर त, जाब डोको पनि आफ्नो व्यवस्था गर्दैनन्, माग्यो लग्यो नल्याइदियो, हाम्रो त सित्तै आउने त होइन नि। दिन्न भन्दा पनि छुच्चो हुने, दियो भने फिर्तै नल्याइदिने। त्यहाँ कुना छ, अँ त्यही त, यहाँ देख्यो भने त माग्न आइहाल्छन् फेरि।
कहाँ कुनामा रहेछ?
लगेर काम चलाएर ल्याइदियो त के थियो? ल ल अँ सलन गर्नु र ल्याएर फेरि घाँस कोट्याएर ल्याएर राखिहाल्नु कुना।
माग्नेले नै हैरान पार्ने होला। हुन्छ आमा, अरूलाई देखाउनु हुँदैन है आमा।
अँ ल
आमा म घाँस लिएर आउँछु है।
ल ल ल ल, धेरै ल्याउनु पर्दैन, सजिलो गरेर जानु, सजिलो गरेर आउनु। थोर थोरै लिएर बरु फेरि गयो भने त गरम बोक्नु पर्दैन। यो केटी यति असल छ, शोभानकी छ, तर यसलाई परिचय कसरी दिनु मैले? छोरी मान्छे हो, एउटी नारीप्रति अनेक प्रश्न गर्छ समाजले, अनेक लान्छना लाउँछ। अब यसलाई एउटा गतिलो परिचय सहित उभ्याइदिन पाएदेखि मेरो धर्म पुरा हुन्थ्यो, मेरो मनले पनि शान्ति पाउँथ्यो। जस यसले परिचय पाउनुपर्छ, दुनियाँको अगाडि शिर ठाडो गरेर हिँड्न सक्ने हुनुपर्छ। त्यसको लागि मैले के सोच्नै पर्छ र म त्यो गर्छु।
के पर्यो मेरो आँखामा?
के पर्यो?
खोइ हेर्दिन न, लास्टै पोल्यो।
यता यता बस त।
ए हजुर,
के हो?
यहाँ हेर्नुहोस् त। राम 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 प्रधानज्यू, गाउँमा अचम्म पो हुन थाल्यो त। दिनदाडै चुम्मा चाटी छ। यो त गाउँका मान्छेहरू के भएका हुन्? त्यही त भने हजुर, यो त्यो रिटेको छोरी गौरी होइन, गाउँमा आएको 2 दिन भएको छैन, के रासलीला देख्नु परेको?
ए यो रिठेको छोरीको चर्तिकालाई यस्तो पो त? अनि साले यो बासे छैन बासे, यसको त नियतै राम्रो रहेछ। के सुँगुरले जुन हेरे जस्तो मलाई हेरिरह, त्यो मोबाइल निकालेर फोटो खिच्न खिच।
प्रधानज्यू, यस्तो नराम्रो काम गर्दै हिँड्नेलाई विचार गर्नुहोस् है, विचार गर्नुहोस्। त्यो बासुको स्वास्नीले बासुलाई त्यसै छोडेर त गएको होइन रहेछ।
म बुझ्दैछु, यो साले बासेको नियतै खराब रहेछ।
त्यही त भने हजुर, यो केटी र यो बासुको चर्तीकला खासै ठिक लागेन मलाई। मास्टर भई खाइ आएको मान्छे के हो बाटो बाटोमा चर्तीकला देखाएर हिँडेको होला।
भयो, धेरै चुकल नहाल केटा हो। मैले सबै कुरा राम्रोसँग बुझेको छु। अब यो गौरी र यसको बाउ रिठेलाई के गर्नुपर्छ मैले राम्रोसँग बुझेको छु। मान्छे हेर्दा सोझो पलादी देखे पनि जालो बुन्न राम्रैसँग जानेको छु। हिँड मसँग।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.